हजुरले देख्न सक्नुहुन्छ, मेरो राइट साइडमा चाहिँ डाइभर्टर छ भने मेरो लेफ्ट साइडमा चाहिँ मिक्सचर ट्याप छ। डाइभर्टर र मिक्सचर हजुरको घरको लागि चाहिँ कुन उपयुक्त हुन्छ बुझौँ है त। डाइभर्टरमा चाहिँ सिङ्गल ह्यान्डल हुन्छ, जसले गर्दा चाहिँ तातो र चिसो पानी दुइटै एउटै ह्यान्डलले कन्ट्रोल गर्छ। यतापट्टि चाहिँ तातो पानी छ भने यतापट्टि चाहिँ चिसो पानी छ र सावरको लागि चाहिँ छुट्टै बटन हुन्छ। र वाल मिक्सचरमा चाहिँ तातो र चिसो दुइटै पानीका लागि छुट छुट्टै ह्यान्डल हुन्छ, एउटा तातो एउटा चिसो, र आफ्नो आवश्यकता अनुसार यसलाई चाहिँ मिक्स गर्न सकिन्छ। अर्को भनेको चाहिँ डाइभर्टर चाहिँ लिमिटेड डिजाइन र स्टाइलमा पाइन्छ, तर मिक्सचर ट्याप चाहिँ डिफ्रेन्ट डिजाइन र प्याटर्नमा पाइन्छ। अर्को भनेको चाहिँ यसको फिटिङको कुरा गर्नुपर्दा चाहिँ मिक्सचर ट्यापको सबै फिटिङहरू चाहिँ अलमोस्ट सबै बाहिर वालमा भिजिबल हुन्छ भने डाइभर्टरको चाहिँ यो ह्यान्डल मात्रै बाहिर वालमा भिजिबल हुन्छ, जसले गर्दा चाहिँ यसको फिटिङहरू चाहिँ बिग्रियो भने रिपेयर गर्नु पर्यो भने चाहिँ अलिकति टाइम कन्ज्युमिङ र अलिकति चाहिँ कस्ट धेरै लाग्न जान्छ। तर मिक्सचर ट्यापको चाहिँ सबै भिजिबल हुने भएकाले कस्ट रिपेयर वा चेन्ज गर्नु परेमा अलिकति सस्तो हुन जान्छ। अनि डाइभर्टर चाहिँ अलि युनिक र नयाँ डिजाइन देखिन्छ भने मिक्सचर ट्याप चाहिँ एकदमै देखिरहेको डिजाइन हो। अर्को भनेको चाहिँ डाइभर्टरले चाहिँ एकदमै थोरै स्पेस अकुपाई गर्छ वालको, जसले गर्दा चाहिँ वाल अझ धेरै क्लिन र सफा देखिन्छ। तर मिक्सचर ट्यापमा चाहिँ धेरै वाल चाहिँ एकदमै अकुपाई गर्छ, जसले गर्दा चाहिँ अलिक कस्तो कन्जस्टेड, जो धेरै स्पेस अकुपाई गर्ने यस्तो देखिन्छ। लुकका लागि हेर्ने हो भने चाहिँ डाइभर्टर चाहिँ मिक्सचर ट्यापभन्दा एकदमै राम्रो लुक दिन्छ। हजुरहरूका लागि कुन बेस्ट छ त कमेन्ट गर्नुहोला।